मेरो विशाल साथीले कमेन्ट गर्नुभएको रहेछ, त्यही भएर धरौटीमा निस्किएको जेलबाट है मित्र रबि लामिछाने भनेर भन्नुभएको रहेछ। ओके, सहकारी ठग गरेको भए हैन साथी, बिना धितो राखी बिना साइन गरी मैले 1 लाख रुपियाँ माग्नु पर्यो भने त्यो 20 लाखको धितो या जमिन समिन हैन, घरहरू या हैन केही राख्नुपर्छ हो, धितो राखेर मात्र पाइन्छ। त्यस्तै रबि लामिछाने किन ठग, सहकारी ठग होइन भने म तिमीलाई स्पष्ट तरिकाले भनिदिन्छु ल, मजाले सुन। पहिलो नम्बरमा भनेको जीबी राई भन्नेको कम्पनी मिडिया हैन, सुन है, एमाले सरकारमा हुँदाखेरि त्यसले जीबी राईहरूलाई पनि पक्रेर ल्याउनु पर्ने हो, हो कि होइन भन त? मालिकलाई पक्रेपछि त अरू काम गर्नेले ठगेको हो होइन पत्ता लागिहाल्थ्यो हो। अर्को कुरा भनेको रबि लामिछाने काम गर्ने मात्रै हो, काम गर्दाखेरि के केमा खर्च हुन्छ, खस यताउति हुन्छ। जस्तै कि तिमी भयो मालिक अरे, म नोकर भए होइन, तिम्रो लागि मैले काम, तिम्रो कम्पनीमा मैले काम गर्दैछु भने तिमीले मलाई मुद्दा हाल्ने हो, तिमीले मलाई यो चोर ठग दलाल जेसुकै भन्यो भने तिमीले मुद्दा हाल्नुपर्ने हो कि होइन भन त। ल त्यो कुरा छोडिदेऊ, तिमी मालिक भयौ नि, सहकारीदेखि लेनदेन यताउति गर्यौ होइन, गरेपछि तिमी त्यसमा भागीदार हुनुपर्ने हो कि तिमीलाई चाहिँ एमाले केपी ओली भन्छु म, त्यसले तिमीलाई मालिकलाई चाहिँ पहिले खोज्नुपर्ने हो कि पहिले नोकरलाई चाहिँ पक्रिनु पर्ने हो ल भन। त्यही पनि काम गर्ने। ल अर्को कुरा भन्छु, तिमी पनि व्यवहारिक हिसाबले चल्ने मान्छे हो, म पनि व्यवहारिक हिसाबले चलेको छु, मेरो पनि ऋण छ, मैले पनि विदेश आउनु लागि 2,50,000 रुपियाँ ऋण लिँदाखेरि मैले 15 लाख 20 लाखको जग्गा धितो राख्नु परेको हो, त्यसमा साइन पनि थियो, मेरो मात्र होइन मेरो वाइफको साइन पनि चाहिन्छ। अर्को कुरा सदस्य नम्बर अरू अरू छिमेकीको पनि चाहिन्छ होइन र? खोइ त तिमीले यति राम्ररी बुझी बुझिकन पनि नबुझे जस्तो गरेको भन त ल। किनभने राम्रोलाई राम्रो गर्नुपर्छ, सहीलाई सही भन्नुपर्छ, त्यो एउटा बुढोहरूको पछि मात्र लाग्नु भएन हैन। हामी आपसमा भनेर आपसमा भएको कुरालाई चाहिँ गर्ने हो, किनभने हामीले गर्दा नै देश बन्ने हो, हामीले गर्दा नै हाम्रो नेताहरू सुध्रिने हो, हो कि ल भन त। हामीले नै गलतलाई सही भन्यौँ भने त्यही मान्छेहरूले भ्रष्टाचार गरेको गरेको गर्छ। अलिकति नागरिकता बनाउनु गयो भने ए फल्ना ए ओ ए गरेर धक्का मारेर भोलि आउनु पर्सि आउनु भनेर भन्छ। त्यो कुरा छोड, किनभने म एमाले त खलीबली एमाले त म गन्दिनँ होइन। काङ्ग्रेस हाम्रो खर्क अङ्कलहरू उठ्नु भएको रहेछ, राम्रो गर्नुभएको छ पहिलेदेखि। खोइ हामी मेयर खर्क अङ्कल मेयर हुँदाखेरि राम्रै गर्नुभयो, राम्रोलाई राम्रो भन्नुपर्छ, राम्रो भन्छु। नरबहादुर अङ्कल अध्यक्षमा उठ्नुभयो, जित्नुभयो, उहाँले पनि राम्रोसँगले गरिराख्नु भएको छ। अरू सदस्यहरू उहाँहरूले पनि गरिब धनी सानो ठुलो कसैलाई पनि नराम्रो कुरा गर्नुहुन्न, त्यसरी हो क्या चल्ने भनेको। तर एमाले सहकारीमा बस्ने एमालेको स्टाफहरूलाई म भन्न चाहन्छु, आफ्नो एमालेको कार्यकर्ताहरू यताउति आयो भने चाहिँ यस्तो गरेर उनीहरूलाई चाहिँ धेरै धेरै ऋण दिने, हामी चाहिँ खुट्टा ढोग्नुपर्ने, यो चाहिँ सुध्रिनुपर्छ हाम्रो गाउँ छिमेकमा भनेको। गाउँ छिमेक सहकारीतिरको पनि मैले चाहिँ यो चाहिँ च्यालेन्ज भन्दैछु। अरूले चाहिँ जति ऋण मागे पनि ग्यामकियाम दिने होइन, किनभने सहकारी भनेको सहुलियत हिसाबले अलिकति सहज तरिकाले पाइन्छ भन्ने कुरो। र अघिको कुरा भनेको ठग हचुवाको तालमा बोल्ने होइन, होइन कान लगो लगो भनेर कुद्दाखेरि आफ्नो कान चाहिँ नछामिकन कागको पछाडि चाहिँ कुद्नु हुँदैन है साथी, हो कि होइन भन त? तिमी पनि व्यावहारिक, म पनि व्यावहारिक भनेको सहीलाई सही चाहिँ भन्नुपर्छ है साथी, किनभने हामी त त्यही समाजमा बस्नुपर्ने हो नि, हो कि होइन भन त? र मैले अर्को कुरा पनि सुन्दैछु, एमालेको हल्लुर, एमालेको हल्लुर भन्छु म, हल्लुल दलार भ्रष्टाचारी त्यतातिर गएर भन्दैछ अरे वृद्ध भत्ता यसो उसो भत्ताहरू एमाले दिएको, हाम्रो घन्टा एमाले दिएको भन त साथी। हाम्रो मेहनत पसिना हाम्रो करबाट उठेको पैसाले दिएको हो होइन। एमाले ल ओके, एमाले दिएको भनेर भनौँ, एमाले दिएको भन्ने मान्छेले अस्ति 76 जनाको मान्छे 76 जनाको ज्यान गयो, त्यो पनि मेरो एमाले गरेको भन्ने चाहिँ किन नभएको? त्यही भएर म गलतलाई गलत भन्छु, सहीलाई सही भन्छु। कसैले पनि गोजीदेखि दिएको हुँदैन पैसाहरू होइन, कसैले पनि गोजीदेखि पैसा दिएको हुँदैन। तर अबको दिनमा भनेको दलाल, भ्रष्टाचारी, घुसखोरी त्यस्तोलाई चाहिँ सिकाउनै पर्ने कुराहरू छ है। मेरो साथी नरिसाउ ल, माफ पामै जे नेपाल भन्न चाहन्छु, रिसाउनु चाहिँ नरिसाउ है। एउटा तिमीलाई भनेको मात्र, यसको तिमी कमेन्ट गर, त्यसपछिदेखि त्यसको कमेन्ट फेरि म होइन भिडियो बनाएर गर्नेछु, सही हो कि गलत हो होइन, किनभने म पनि त छुट्याउनु सक्ने छु। सहकारीको कुरालाई लिएर भनिहाल्यो होइन। त्यही भएर अब बुढोहरूलाई चाहिँ फ्याँकेर अलिक यङ स्ट्रङ त्यस्तोले गऱ्यो भने त हामी पनि टाइममा विदेश आए तापनि टाइममा घर जानु पाइन्छ होइन। यसो उसो जिन्दगी दुई दिनको जिन्दगी के छ र, मरिलानु के छ र भन त। तर यो यस्तो वातावरण बनाउने भनेको चाहिँ एमाले हो नि। ओके साथी, ह्यान्डसेक ह्यान्डसेक, नरिसाउ ल, सहीलाई सही गलतलाई गलत भनेकै। मिलते रहेंगे।